साँचो माया त्यहाँ झल्किने गर्दछ जब कसैले आफ्नो दुःख पीडा लुकाएर कसैको खुसीको लागि हाँस्ने गर्दछ, कसैको निमित्त त्याग गर्दछ। यस्तै गरी आजको मुभीको नाम रहेको छ More Than Blue। IMDb rating 7.6 रहेको यस मुभी 2009मा रिलिज भएको थियो। मुभीको सुरुमा हामीलाई एक रेकर्डिङ स्टुडियो देखाइएको छ जहाँ एक सिङ्गरले गीत रेकर्ड गरिरहेको हुन्छ। गाउँदा गाउँदै अचानक ऊ त्यहाँ रोकिन्छ किनभने उसलाई त्यो लिरिक्स मन परेको हुँदैन। उसले त्यो गीत गाउन अस्वीकार गर्दछ। तर यस गीतको डाइरेक्टरले चाहन्दछ कि उसले नै यस गीतलाई गाइदियोस् किनभने ऊ निकै फेमस सिङ्गर हुन्छ, तर उसले यस गीतलाई गाउन चाहँदैन। अनि जब उनीहरू गाडीबाट फर्किरहेका हुन्छन् त्यसै बेला सिङ्गरले भन्छ, यस गीतलाई फिलै गर्न सकिरहेको छुइनँ भने मैले कसरी गाउनु? यदि तपाईँले चाहनुहुन्छ कि मैले गीत गाइदिउँ भनेर मलाई राम्रो खालके गीत चाहिन्छ जसको शब्दहरू राम्रो भयोस्, जसमा फिलिङ्स भयोस्। अनि त्यसै बेला त्यस गाडीको ड्राइभरले भन्दछ, मसँग एउटा गीतको सिडी छ, के तपाईँहरू सुन्न चाहनुहुन्छ? अनि डाइरेक्टरले भन्छ, कस्तो गीत? अनि उसले भन्छ, यो एक फ्लप गीत हो तर मलाई असाध्यै मनपर्छ। अनि त्यहाँ त्यस सिङ्गरले बजाउनका लागि भन्दछ। अनि जब उसले गीतलाई सुन्दछ उसलाई त्यस गीतको लिरिक्स निकै मनपर्छ। त्यहाँ डाइरेक्टरलाई एक आइडिया आउँदछ अनि उसले भन्छ, जसले यस गीतलाई लेखेको थियो हामी पनि उसैबाट हाम्रो गीत लेखाउनु पर्छ। अनि उसले ड्राइभरलाई प्रश्न गर्छ, तिमीले यो सिडी कहाँबाट पायौ? अनि ड्राइभरले भन्छ, मेरो एउटा साथी स्टुडियोमा काम गर्थ्यो, उसले नै मलाई यो सिडी दिएको थियो, तर अब उसले स्टुडियो छोडिसक्यो, ऊ अहिले एक रेस्टुरेन्टमा काम गर्छ। अनि डाइरेक्टरले भन्छ, तिमी हामीलाई त्यहाँ लगेर जाऊ। अनि त्यसपछि तिनैजना त्यहाँ पुग्दछन् जुन रेस्टुरेन्टमा त्यो मान्छे काम गर्दछ। जुन मान्छेले त्यो सिडी ड्राइभरलाई दिएको थियो त्यस मान्छेलाई सोधेपछि उनीहरूले थाहा पाउँछन् त्यो सङ राइटरको नाम क्रिम हुन्छ, तर उनी निकै समय अगाडि मरिसकेकी हुन्छन्। अनि यस गीतको डाइरेक्टरको नाम के हुन्छ? अनि उनीहरूले के को बारेमा पनि सोध्छन्। अनि उसले भन्छ, के त उनीभन्दा अगाडि नै मरिसकेको हुन्छ। अनि यो सुनेर दुवैजना हैरान हुन्छन्। अनि त्यस मान्छेलाई भन्छ, आखिर के भएको थियो? अनि त्यो मान्छेले भन्छ, यसको निकै लामो कहानी रहेको छ। अनि उसले कहानी सुनाउन थाल्दछ। अनि पुरै कहानी फ्ल्यासब्याकमा जान्छ जहाँनिर हाई स्कुलको एउटा केटीलाई देखाइन्छ। उनी त्यहाँ स्मोक गरिरहेकी हुन्छन्। अनि त्यहीँनिर अर्को केटा जसको नाम केङ हुन्छ ऊ रनिङ गरिरहेको हुन्छ। त्यहाँ उनीहरूले एकअर्कालाई चिनेका हुँदैनन्। त्यहाँ केङ रनिङ गरेर थाकेको हुन्छ, त्यसै कारण ऊ त्यहाँ एक बेन्चमा ढल्किन्छ। अनि त्यसै बेला त्यो केटी केङको अगाडि आइपुग्छ। अनि उनले सिगरेटको धुवाँ उसको अनुहारमा फुक्छ। अनि त्यसै बेला त्यो केटीले अगाडि हेर्छिन् अनि उनीसँग भएको सिगरेट केङको मुखमा लगाइदिन्छन् अनि त्यहाँबाट जान्छन्। केङले केही बुझ्न सक्दैन त्यहाँ के भइरहेको छ। अनि जब केङले पछाडि फर्केर हेर्छ त्यहाँ उसकै टिचर हुन्छ। अनि केङलाई सिगरेट पिइरहेको देखेर नराम्रो गरी पनिसमेन्ट दिन्छ, तर केङलाई त्यहाँ दुखाइ महसुस हुँदैन। उसले बस त्यो केटीलाई हेरिरहेको हुन्छ। वास्तवमा केङलाई त्यहाँ पहिलो नजरमै माया बसेको हुन्छ। अनि त्यो केटीले उसलाई बाई भनेर त्यहाँबाट जान्छन्। तर पछिबाट उनी केङ कहाँ आउँछिन् अनि उसलाई मलम पनि लगाइदिन्छन्। अनि त्यसपछि उनले निर्णय गर्छिन् कि अब उनीहरू दुईजना एकसाथ बस्नेछन् किनभने उनीहरू दुवैजना अनाथ हुन्छन्। अनि त्यो केटीले भन्छन्, हामी दुईजना आफ्नो नाम बदल्नेछौँ। अनि त्यहाँ केङले त्यो केटीलाई क्रिम नाम दिन्छ किनभने उसलाई उनी आइसक्रिम जस्तै मिठो र अनि क्रिम जस्तै सफ्ट लाग्छ। अनि क्रिमले केङलाई नाम दिन्छन् सिर्फ के। अनि अब उनीहरू एकसाथ रहन्छन्। उनीहरू निकै खुसी हुन्छन्। उनीहरूको मित्रता पनि निकै गहिरो हुँदै जान्छ। अनि उनीहरू दुवैजना बीच धेरै कुराहरू कमन हुन्छन्। दुवैजनालाई नुडल्स खानु मनपर्ने हुन्छ, पानी पर्दा कफी पिउनु, म्युजिक सुन्नु मन पराउने हुन्छन्। अनि त्यहाँ दुवैजनालाई स्कुल जान मन नपर्ने हुन्छ। समयसँगै उनीहरूको स्कुल पनि सकिन्छ। केलाई क्रिमको हरेक कुराहरू एकदमै मनपर्ने हुन्छ। उसले उनलाई धेरै माया गर्ने हुन्छ, तर यो कुरा उसले उनलाई कहिले पनि भन्न नसक्ने हुन्छ किनभने उसलाई क्यान्सर हुन्छ। उसको जीवनको कुनै ठेगाना हुँदैन, तर यसबारे क्रिमलाई केही पनि थाहा हुँदैन। उनीहरू दुवैजना एक म्युजिक स्टुडियोमा काम गर्छन् जहाँनिर क्रिमले लिरिक्स लेख्ने गर्छिन् अनि केले रेडियो सोजलाई म्यानेज गर्ने गर्छ। अनि यहाँ आज एक सिङ्गर आएकी हुन्छन् जसलाई आफ्नो गीत रेकर्ड गराउनु पर्ने हुन्छ। अनि यसको लिरिक्स क्रिमले लेखिरहेकी हुन्छन्। वास्तवमा सिङ्गर राम्रो गीत गाउने हुँदैनन्, त्यही पनि डाइरेक्टरले चाहन्दछ कि उनले गीत गायोस्। अनि उल्टै डाइरेक्टरले क्रिमलाई भन्दछ, तिम्रो लिरिक्स मन परेन, तिमीले अझै राम्रो लिरिक्स लेख्नुपर्छ। अनि यस कुरामा क्रिमलाई रिस उठ्छ अनि भन्छन्, तपाईँ आफै लेख्नुहोस्, किनभने क्रिमलाई थाहा छ कि उनको गीत र उनको लिरिक्समा प्रब्लम हुँदैन, वास्तवमा प्रब्लम सिङ्गरमा हुन्छ। अनि अर्कोतिर हामी केलाई देख्न सक्छौँ, ऊ एक क्लिनिकमा हुन्छ। त्यहाँ डाक्टरले उसलाई भन्छ, तिम्रो बुवाको मृत्यु पनि यसै कारणले भएको थियो अनि अब तिमीलाई पनि यही बिमारी छ, यस बिमारीको कुनै उपचार छैन।
के निकै निराश हुन्छ अनि घर आउँछ। अनि उसले त्यहाँ देख्दछ कि क्रिम रुइरहेकी हुन्छिन्। अनि उनले केसँग भन्छिन्, उनले मेरो लिरिक्स मन पराएन। अनि केले उनलाई हक गर्दै भन्छ, सबै कुरा ठिक हुनेछ। अनि भावुक हुँदै क्रिमले केसँग भन्छिन्, यदि तिमीले अर्को जन्म लिन पायो भने तिमी के बन्नेछौ? अनि केले भन्छ, म मान्छे बन्न चाहन्दिन, म औँठी, डायरी या चस्मा बन्न चाहन्छु ताकि म सदाको लागि तिम्रो साथमा रहन सकौँ। अनि यहाँनिर क्रिमले केसँग यो पनि प्रश्न गर्छिन्, के तिम्रो जिन्दगीमा कुनै यस्तो डार्क सिक्रेट छ जुन तिमी मसँग सेयर गर्न चाहन्छौ? अनि केले भन्छ, म तिमीलाई धेरै मन पराउँछु। अनि क्रिमले फेरि भन्छिन्, के तिम्रो कुनै त्यस्तो चाहना छ जसलाई तिमी चाहन्छौ कि पुरा भयोस्? अनि केले भन्छ, हो, म चाहन्छु कि तिमीलाई कुनै ग्रेट गाई यानि कि असल केटा मिलोस् अनि तिमी उसँग बिहे गर। अनि क्रिमले भन्छिन्, के म तिमीसँग बिहे गर्न सक्दिनँ? अनि केले भन्छ, I am not a great guy. उसले उनलाई साँचो कुरा भन्दैन कि उसलाई क्यान्सर हुन्छ। त्यहाँ उसले उनलाई आफ्नो ज्यानभन्दा बेसी माया गर्ने हुन्छ। अनि जब के क्रिमको साथमा गीत रेकर्ड गरिरहेको हुन्छ, एकअर्कालाई जिस्काउँदै गिज्याउँदै कुरा गर्ने हुन्छन्, मानौ कि त्यहाँ अरू कोही छैनन्। त्यहाँ केले क्रिमलाई हेर्दै आफ्नो कम्प्युटरमा लेख्छ, म पुरै स्वर्गबाट तिमीसँग माया लगाउनका लागि यस धरतीमा आएको हुँ। अनि अर्को दिन जब उनीहरू घरमा हुन्छन्, केले क्रिमको खुट्टाको औँला देखेर भन्छ, तिम्रो खुट्टाको औँला निकै लामो छ, यसको अर्थ यो हो कि तिम्रो मम तिमीभन्दा निकै लामो समयसम्म बाँच्ने छिन्, यो मैले कहीँ कतै पढेको थिएँ। अनि क्रिमले भन्छिन्, यो झुट हो, मेरो मम ड्याड निकै समय अगाडि कार एक्सिडेन्टमा बित्नु भएको थियो। अनि उनले केलाई पनि भन्छिन्, यदि तिमी मभन्दा पहिले मर्यौ भने म तिमीलाई मारिदिन्छु। उनीहरू एकअर्कासँग निकै एट्याच हुन्छन्। अनि जब क्रिम स्टुडियोमा गएकी हुन्छिन्, उनी कफी मेसिनतिर कफी लिनका लागि जान्छिन्, तर उनले देख्छिन् त्यहाँ कप छैन। त्यसैबेला उनले एक डाक्टरलाई देख्छिन् जो कफी पिइरहेको हुन्छ। अनि क्रिम उसको नजिक जान्छ र उसको कप माग्छ। अनि उनले त्यस कपमा कफी पिउँछिन् अनि कफी पिएर कप डाक्टरलाई फिर्ता दिन्छिन् अनि भन्छिन्, मैले तिम्रो जुठो कपमा कफी पिएँ, तिमीले यसलाई कुनै किसिमको किस नसम्झिनु। अनि त्यति भनेर उनी त्यहाँबाट जान्छिन्। अनि अर्को दिन उनी फेरि त्यसै डाक्टर कहाँ जान्छिन्। वास्तवमा त्यो डाक्टर उनको स्टुडियोमा एक सो गर्नका लागि आएको हुन्छ। अनि उनी उसँग आफ्नो दाँत चेक गराउँछिन्। अनि डाक्टरले भन्छ, तिम्रो दाँतमा क्याभिटी छ, तर यो चाँडै ठिक हुन्छ। अनि फेरि क्रिमले भन्छिन्, पहिलो दिन हामीले भेट्यौँ, हामीले किस गर्यौँ, दोस्रो दिन तिमीले मेरो मुखभित्र हेऱ्यौ, तेस्रो दिन हामीले के गर्दा ठिक होला? डाक्टर त्यहाँ पुरै छक्क पर्छ, उसले उनको कुनै जवाफ दिँदैन। अनि अर्को बिहानी सँगै क्रिमले केलाई भन्छिन्, हाम्रो स्टुडियोमा जो गेस्ट डाक्टर आएको थियो मलाई उसँग माया बस्यो। त्यहाँ के उनको कुराको कुनै जवाफ दिँदैन। मानौ कि उसलाई भित्रभित्रै दुःख भइरहेको हुन्छ, तर कहीँ कतै उनी खुसी पनि हुन्छ, किनभने उनलाई आफ्नो जिन्दगीको वास्तविकता थाहा छ। ऊ चाहेर पनि क्रिमको हुन सक्दैन। अनि अब के स्टुडियो आएपछि डाक्टरको बारेमा खोज तलास गर्दछ। अनि उसले थाहा पाउँदछ डाक्टर निकै राम्रो फ्यामिलीबाट हुन्छ अनि साथै उनी एक नाम चलेको डाक्टर पनि हुन्छ। तर उसको लागि यति कुरा काफी हुँदैन। उसले डाक्टरको मेडिकल कन्डिसन पनि जान्न चाहन्छ। अनि उसले त्यसैमा आधारित इन्सुरेन्स कम्पनीलाई फोन गर्छ। अनि उसले थाहा पाउँदछ डाक्टर एकदमै फिट हुन्छ, उसलाई कुनै पनि बिमार हुँदैन। तर उसले एक प्रोड्युसरबाट थाहा पाउँदछ उसको एक फियन्सी पनि हुन्छ जसका लागि ऊ सिरियस हुन्छ। अनि अर्कोतिर क्रिम डाक्टर कहाँ जान्छिन् अनि उनले उसलाई एक सिडी दिएर भन्छिन्, यो तिम्रो लागि गिफ्ट हो। डाक्टरले उसलाई thanks भन्छ। अनि उनले भन्छिन्, सिर्फ thanks? पहिले तिमी मेरो लिप्ससम्म पुग्यौ अनि त्यसपछि तिमी मेरो मुखभित्र अनि अब तिमी मेरो दिमागमा घुमिरहेछौ, के तिमी मेरो साथमा ड्रिङ्कका लागि जान सक्छौ? अनि डाक्टरले यस भन्छ। अनि त्यसपछि उनीहरू रातको समयमा एउटा बारमा जान्छन्। अनि त्यहाँनिर डाक्टरले क्रिमलाई भन्छ, वास्तवमा मेरो इन्गेजमेन्ट भइसकेको छ। अनि क्रिमले भन्छिन्, मलाई यसले केही फरक पार्दैन। अनि अर्को दिन केले क्रिमलाई खानाको लागि भनिरहेको हुन्छ, तर क्रिमले भन्छिन् मलाई कहीँ जानु छ। अनि उनी हतार हतार घरबाट निस्किन्छिन्। उनी त्यहाँबाट गइसकेपछि घरको एक फोनमा रिङ बज्छ। वास्तवमा क्रिम निकै हतारमा भएकोले उनले आफ्नो फोन घरमै बिर्सेकी हुन्छिन्। केले फोन रिसिभ गर्छ, त्यो डाक्टरको कल हुन्छ। डाक्टर क्रिमसँग कुरा गर्न चाहन्छ अनि केले भन्छ उनी गइसकिन्। अनि डाक्टरले भन्छ आज हामी दुईजना भेट्नेवाला थियौँ, तर क्लिनिकमा केही जरुरी काम आइपरेकोले म आज जान पाउँदिन। अनि केले उसँग रेस्टुरेन्टको एड्रेस लिन्छ जहाँनिर क्रिमले उसको वेट गरिरहेकी छिन्। अनि के त्यस ठाउँमा पुग्दछ। उसले क्रिमलाई भेटेर भन्छ डाक्टर आज आउन सक्दैन, उसलाई क्लिनिकमा केही जरुरी काम परेको छ। त्यहाँ क्रिमलाई यस कुरादेखि खासै केही फरक पर्दैन। अनि त्यहाँ उनले केलाई आफ्नो साथमा बसाउँछिन् अनि साथमा लन्च गर्छन्। अनि एक दिनको कुरा जब के स्टुडियोमा हुन्छ उसलाई त्यहाँ चक्कर लाग्छ, ऊ त्यहाँ बेहोस हुन्छ। अनि जब क्रिम हस्पिटल पुग्छिन् उनलाई डाक्टरले भन्छ क्याल्सियमको कमीले गर्दा केलाई चक्कर लागेको थियो। वास्तवमा केले नै डाक्टरलाई यस्तो भन्न लगाएको हुन्छ।
अनि क्रिमले भन्छन्, हामी दुईजना वर्षौंदेखि एउटै घरमा बस्दै आएका छौँ, हामी दुईजना सँगै एकै खाना खान्छौँ, तर मेरो शरीरमा क्याल्सियमको कमी किन भएन? अनि त्यहाँ केले भन्छ, किनभने तिमीले मभन्दा निकै ज्यादा खाना खान्छौ। यो सुनेर क्रिमले उसलाई गाली गर्दै पिट्छिन्, तर वास्तवमा त्यहाँ केही प्रतिको चिन्ता र माया झल्किरहेको हुन्छ। अनि एक दिन केले डाक्टरको फियन्सीलाई एक लेटर लेख्छ अनि साथै आफ्नो मेडिकल रिपोर्ट पनि पठाउँछ। अनि उसले त्यसमा सबै कुराहरू भनेको हुन्छ, म एउटा केटीलाई माया गर्छु, जुन कुरा म चाहेर पनि उनलाई भन्न सक्दिनँ, तर उनले डाक्टरलाई मन पराउँछिन् अनि म चाहन्छु कि उनलाई आफ्नो माया मिलोस्, उनीहरू सदाको लागि एकसाथ भयोस्। वास्तवमा केले पहिले पनि यसको लागि प्रयास गरेको हुन्छ, तर त्यसबेला डाक्टरको फियन्सी मानेकी हुँदिनन्। तर अब उनले उसलाई भेट्नका लागि बोलाउँछिन् अनि उनले भन्छिन्, ठिकै छ, म तिम्रो कुरा स्वीकार्छु, तर म तिम्रो फोटोहरू खिच्न चाहन्छु। वास्तवमा उनी फोटोग्राफर हुन्छिन् अनि उनले चाहन्छिन् यस्तो मान्छेको फोटो खिचुन् कि जो केही दिनपछि मर्नेवाला छ। अनि केले उनको यस प्रस्तावलाई स्वीकार गर्दछ। वास्तवमा डाक्टरको जुन फियन्सी हुन्छ उनलाई डाक्टरप्रति खासै इन्ट्रेस्ट हुँदैन अनि उनीहरूको विचार पनि एकअर्कासँग निकै फरक हुन्छ। अनि साथसाथै केलाई यो कुरा पनि थाहा हुन्छ कि अबको केही दिनपछि ऊ मर्नेवाला छ अनि उसले यो चाहँदैन कि ऊ मरेपछि क्रिम एक्लै भयोस्, किनभने उसले पुरै जिन्दगी एक्लै बिताएको हुन्छ। उसको बुवाको मृत्युपछि उसको आमा पुरै टुटेकी हुन्छिन् अनि उनले केलाई एक रेस्टुरेन्टमा लगेकी हुन्छिन् अनि उनले भनेकी हुन्छिन्, म तिमीलाई पनि यस्तो हालतमा देख्न सक्दिनँ। वास्तवमा उसको आमालाई पनि थाहा हुन्छ कि केलाई पनि त्यही बिमारी नै हुन्छ अनि उनले आफ्नो छोरालाई आफ्नो आँखाको अगाडि मर्दै गरेको देख्न सक्दिनन्। त्यसै कारणले उनले केलाई छोडेर गएकी हुन्छिन् अनि केले पनि यस कुरालाई राम्रोसँग बुझ्न सक्दछ, किनभने उसले आफ्नो बुवालाई आफ्नो आँखा अगाडि मर्दै गरेको देखेको हुन्छ। मानौ कि उसको आमाले उसको हरेक आवश्यकताको सधैँ ख्याल राखेकी हुन्छिन्, तर त्यस दिनपछि उसको साथमा कहिल्यै रहेनन्। उसले एक्लोपनको पीडा राम्रोसँग बुझेको हुन्छ। अनि एक दिन के र क्रिम आफ्नो स्टुडियोको साथीहरूसँग डिनरका लागि गएका हुन्छन् अनि जब उनीहरू त्यहाँ पुग्छन् उसले देख्छ कि त्यहाँ डाक्टर पनि आएको हुन्छ। केलाई यो कुरा सहन हुँदैन अनि केले भन्छ, मलाई एक सो रेकर्ड गर्नु छ। त्यसै कारण ऊ बहाना बनाएर त्यहाँबाट निस्किन्छ अनि ऊ घरमा आएर नुडल्स खानु थाल्छ। अनि केही समय नबित्दै त्यहाँ क्रिम पनि आइपुग्छिन् अनि क्रिमले भन्छिन्, तिमीलाई त सो रेकर्ड गर्नु थियो। अनि केले भन्छ, मेरो प्लान चेन्ज भयो। अनि उसले क्रिमलाई भन्छ, तिमी त त्यहीँ रहनेवाला थियौ। अनि क्रिमले भन्छिन्, मेरो पनि प्लान चेन्ज भयो। अनि अब दुवैजना एकै प्लेटमा खानु थाल्छन्। अनि त्यसपछि डाक्टरको फियन्सीको शर्त अनुसार केले उनको साथमा फोटोसुट पनि गर्छ। अनि जब उनले केको सबै स्टोरी र वास्तविकता थाहा पाउँछिन् उनलाई उसको लागि निकै दुःख लाग्छ। अनि त्यसपछि उनी डाक्टर कहाँ जान्छिन् अनि उनले उसँग आफ्नो रिलेसन तोडिदिन्छिन्। वास्तवमा त्यहाँ उनीहरू बीच कुनै फिलिङ्स पनि हुँदैन, उनीहरूको सोच विचार र जिन्दगी पुरै फरक हुन्छ। त्यसै कारणले यस कुराले उनीहरूलाई केही फरक पार्दैन। अनि आएर त्यसपछि डाक्टर र क्रिमको बिहेको कुरा पक्का हुन्छ। अनि जब डाक्टर र क्रिमलाई बिहेको ड्रेसको लागि सपिङ जानुपर्ने हुन्छ त्यहाँ डाक्टरलाई केही जरुरी काम आइपर्छ। त्यसै कारणले उसले क्रिमको साथमा केलाई पठाउँदछ। अनि जब क्रिमले बेहुलीको ड्रेस लगाएकी हुन्छिन् त्यहाँ उनले केलाई पनि बेहुलाको ड्रेस लगाउनका लागि भन्छिन्। अनि दुवैजना बेहुला र बेहुलीको ड्रेसमा ऐनाको अगाडि उभिन्छन्। त्यस कुराले के निकै इमोसनल हुन्छ, तर त्यहाँ उसले आफ्नो इमोसनलाई लुकाउन सक्दछ। अनि त्यहाँ क्रिमले आफ्नो र केको फोटो पनि खिच्न लगाउँछिन्। उनलाई त्यो फोटो निकै मनपर्छ। अनि के त्यहाँबाट बाहिर निस्किन्छ, तर अब उसले आफूले आफूलाई सम्हाल्न सक्दैन। ऊ बाटोमा हिँड्दा हिँड्दै भक्कानिँदै रोइरहेको हुन्छ। उसलाई यस्तो लाग्छ कि सारा दुनियाँ त्यहीँ रोकिसकेको छ। ऊ त्यहीँ टुट्दछ। ऊ आफ्नो गुमाउँदै गरेको मायालाई सम्झी त्यहीँ घुँडा टेकेर भक्कानिँदै रुन थाल्दछ। अनि अब रातको समयमा के घर आइपुग्दछ। त्यहाँ क्रिम डाक्टरसँग फोनमा बोलिरहेकी हुन्छिन् अनि उसको ब्याट्री सकिएकोले के को फोन लिन्छिन् अनि कल गरेर डाक्टरलाई भन्छिन्, मेरो ब्याट्री सकियो, पछि म कल गर्नेछु। यस कुराले केलाई सहन हुँदैन अनि उसले भन्छ, यो मेरो चिज हो, तिमीले यसरी लग्नु सक्दैनौ, तिमीले मसँग यस्तो गर्न सक्दैनौ। त्यहाँ यस्तो लाग्छ कि केले भन्न खोजेको कुरा अर्कै नै छ। त्यति भनेर के आफ्नो रुमतिर जान्छ अनि क्रिम पनि त्यहाँ दुखी हुन्छिन्। अनि अब के र फोटोग्राफर एक फ्लावर सपमा आएका हुन्छन्। वास्तवमा केले एक प्लान बनाएको हुन्छ। उसले क्रिमलाई भन्नेछ ऊ अब स्टडीको लागि युएस जाँदैछ। अनि केले त्यहाँ फोटोग्राफरलाई रिक्वेस्ट गर्छ, म मरिसकेपछि 3-4 वर्षसम्म तिमीले उसलाई मेरो नामबाट यो फुलहरू पठाइराख्नु। अनि त्यहाँ फोटोग्राफरले केलाई भन्छिन्, तिमी यस्तो कसरी गर्न सक्छौ, तिमी मर्नेवाला छौ त्यही पनि यति दुखी छौ, तिमीले आफ्नो खुसी डिजर्भ गर्छौ, वास्तवमा तिमी के चाहन्छौ? अनि केले भन्छ, भोलि म उसँग बिहे गर्न चाहन्छु, तर अब यो हुन सक्दैन, मैले सपना देख्न छोडिसकेँ। अनि अब त्यो दिन आउँदछ जहाँ क्रिम र डाक्टरको बिहे हुन्छ।
केले क्रिमको हात पक्रेर उनलाई त्यस ठाउँसम्म लग्दछ जहाँ चर्चको फादर र डाक्टर हुन्छ। अनि ऊ क्रिमको हात डाक्टरको हातमा दिएर त्यहाँबाट निस्कन्छ। उसको अनुहारमा सन्तुष्टि हुन्छ, त्यसको साथसाथै दुःख र पीडा पनि हुन्छ। उसलाई सन्तुष्टि यस कुराको हुन्छ कि उसको मृत्यु पश्चात क्रिमको साथमा अब कोही छ, उनलाई अब एक्लै रहनु पर्दैन। अनि उसलाई दुःख यस कुरामा हुन्छ, आज उसले आफ्नो सबै कुरा गुमाएको छ, उसले आफ्नो माया कसैको हातमा दिएको छ। अनि अब कहानी फेरि प्रेजेन्टमा देखाइन्छ। त्यही प्रोड्युसरको एक एसिस्टेन्टले यी सब कहानी डाइरेक्टर र सिङ्गरलाई सुनाइरहेको हुन्छ। अनि सिङ्गरले भन्छ, अनि त्यसपछि के भएको थियो, अनि त्यो केटीलाई के भयो? अनि त्यो मान्छेले भन्छ, त्यसपछि मलाई पनि केही थाहा छैन। अनि उनीहरू दुईजना त्यहाँबाट आफ्नो गाडीमा निस्किन्छन्। अनि त्यहाँ सिङ्गरले भन्छ, जाउँ अब रेकर्ड गरौँ। अनि अब उनीहरूले क्रिमकै गीत रेकर्ड गर्ने हुन्छन्। अनि अब एक सिनमा एउटा घडी देखाइन्छ जसको सुई उल्टोतिर घुमिरहेको हुन्छ, अर्थात् कहानी अब फ्ल्यासब्याकमा देखाइन्छ। अनि हामीलाई त्यो समयमा देखाइन्छ जुन बेला केको बुवा बितेको हुन्छ। उसको आमाले उसलाई एक रेस्टुरेन्टमा लगेकी हुन्छन् अनि उसलाई भन्छन्, अब म तिम्रो जिन्दगीबाट टाढा जानुपर्छ, अब तिमी पनि ठुलो भइसक्यो। अनि त्यसपछि केको आमा त्यहाँबाट जान्छन्। केले झ्यालबाट आफ्नो आमालाई गइरहेको हेरिरहन्छ अनि ऊ केही घन्टासम्म त्यहीँ उभिएर रोइरहन्छ। अनि वास्तवमा त्यही रेस्टुरेन्टमा क्रिम पनि हुन्छन् अनि उनले यी सब कुराहरू देखिरहेकी हुन्छन्। क्रिमले पनि कार एक्सिडेन्टमा पुरै फ्यामिलीलाई गुमाएकी हुन्छन् अनि उनलाई राम्रोसँग थाहा छ एक्लोपन भनेको कस्तो हुन्छ। अनि यहाँनिर उनले निर्णय गर्छिन् कि उनी केकै साथमा रहने छिन्। अनि एक यही कारण हुन्छ उनी केसँग बस्न थालेकी हुन्छन्। त्यसपछि बिस्तारै बिस्तारै उनीहरूको सम्बन्ध निकै गाढा बन्दै गएको हुन्छ। अनि निकै वर्षपछि एक दिन बिहानै क्रिम आफ्नो लिरिक्स लेखिरहेकी हुन्छन्। उनलाई त्यहाँ टाउको भारी भएको फिल भइरहेको हुन्छ। अनि उनलाई याद आउँदछ कि केले त्यस औषधि खाने गरेको हुन्छ जसलाई खाँदै केले भनेको हुन्छ यसलाई खाएपछि उसले राम्रोसँग फोकस गर्न सक्ने हुन्छ। अनि त्यही सम्झेर क्रिमले पनि त्यो औषधि खान्छन्। तर त्यसपछि उनको अवस्था निकै खराब हुन्छ अनि ऊ त्यो औषधि लिएर डाक्टर कहाँ जान्छन्। अनि त्यहाँ डाक्टरले भन्छ कि त्यो औषधि कुनै भिटामिन हुँदैन, वास्तवमा यो त्यो औषधि हो कि क्यान्सरको त्यो बिरामीहरूलाई दिइन्छ जो क्यान्सरको लास्ट स्टेजमा हुन्छन्, यानि कि उसको जिन्दगीको समय अब धेरै हुँदैन। यो सुनेर उनी पुरै टुट्छिन्। अनि जब उनी क्लिनिकबाट बाहिर निस्किन्छन् उनको चारैतिर अन्धकार छाएको हुन्छ अनि उनलाई त्यसै कार देखा पर्दछ जसमा उनको पुरै परिवारको एक्सिडेन्ट भएको थियो, जुन कारमा उनले आफ्नो पुरै परिवारलाई गुमाएकी थिइन्। अनि त्यसै कारमा उनले केलाई पनि देख्छिन् अनि उनी रुँदै रुँदै कारको पछि कुद्छिन्, किनभने उनले चाहँदैनन् कि के पनि उनको जिन्दगीबाट टाढा भयोस्। उनले केलाई धेरै माया गरेकी हुन्छन्। उनी कारबाट केलाई उतार्न चाहन्छन् तर कार बिस्तारै उनलाई छोडी त्यहाँबाट जान्छ। अनि यो समय त्यही दिन हुन्छ जुन दिन उनको लिरिक्स डाइरेक्टरलाई मन परेको हुँदैन। अनि के पनि बेहोस भएको हुन्छ। अनि जब के घरमा आउँदछ क्रिमले उसलाई भन्छन्, डाइरेक्टरले मेरो लिरिक्स मन पराएन। अनि उनी उसलाई हग गरेर धेरै रुन्छन्। वास्तवमा उनी त्यहाँ लिरिक्सको लागि नभएर यसकारण रोइरहेकी हुन्छन्। उनले थाहा पाएकी हुन्छन् कि वास्तवमा केलाई क्यान्सर हुन्छ अनि अब ऊ यो दुनियाँबाट चाँडै जानेवाला छ। तर उनले त्यसबेला केलाई यो कुरा भन्दिनन्। अनि जब के त्यो दिन स्टुडियोमा बेहोस भएको हुन्छ, क्रिम उसलाई भेट्न हस्पिटल गएकी हुन्छन्। अनि के जब डाक्टरलाई भनिरहेको हुन्छ, यो कुरा क्रिमलाई नभनिदिनु कि मलाई क्यान्सर भएको छ, उनलाई मात्रै क्याल्सियमको कमीले यस्तो भएको भनिदिनु। वास्तवमा क्रिम त्यसबेला क्लिनिकको बाहिर हुन्छन्। उनले यी सब कुराहरू सुनेकी हुन्छन् अनि उनले बुझ्दछिन् कि केले यो कुरा क्रिमले थाहा नपाओस् भन्ने चाहेको हुन्छ। अनि उनले पनि यो निर्णय गर्छिन् केको अगाडि यो कुरा थाहा नपाए जस्तो गर्नेछिन्, उसलाई क्यान्सर भएको हुन्छ। अनि उनले डाक्टरसँग पनि यसै कारण अफेयर राखेकी हुन्छन्, किनभने त्यो केको इच्छा हुन्छ उनको जिन्दगीमा कोही राम्रो केटा आओस् जोसँग उनी बिहे गरोस्। वास्तवमा उनले डाक्टरलाई चाहेकी हुँदैनन्। त्यसै कारणले जब डाक्टरले आफ्नो फियन्सी पनि छ भनेको हुन्छ त्यसबेला क्रिमले भनेकी हुन्छन्, मलाई केही फरक पर्दैन, किनभने उनले त्यहाँ केको जिन्दगीको अन्तिम इच्छा पुरा गरिरहेकी हुन्छन्। अनि अर्को सिनमा जब स्टुडियोको पुरै स्टाफहरू सँगै डिनर गरिरहेका हुन्छन् त्यसबेला त्यहाँ डाक्टर पनि आएको हुन्छ। अनि के त्यहाँबाट जान्छ। यही क्रिमले उसलाई हेरिरहेकी हुन्छन्। उनी पनि निराश हुँदै केको पछि पछि जान्छन्। अनि त्यहाँ उनले मनमा नै सोध्छिन् अनि निर्णय गर्छिन् कि यदि केले पछाडि फर्केर उनलाई हेऱ्यो भने उनले सबै कुराहरू भन्ने छिन्, उनले उसलाई कति धेरै माया गरेकी हुन्छन्। तर केले त्यहाँ पछाडि फर्केर हेर्दैन। अनि एकचोटि क्रिमले उसलाई यो पनि सोधेकी हुन्छन्, बिहे तिम्रो लागि के हो? जसमा केले भनेको हुन्छ, जब दुईजना एउटै बाटोमा हिँड्दछन्, जब उनीहरूको सबै कुरा एउटै बन्न पुग्दछ त्यसैलाई नै बिहे भनिन्छ। अनि त्यहाँ क्रिमले भन्छन्, यसको अर्थ हामी दुईजना बिहे गरिसकेका छौँ, किनभने उनीहरूको लाइफ स्टाइल त्यस्तै रहेको हुन्छ। अनि केले भन्छ, यस्तो होइन, बिहे गर्नका लागि सबै रीतिरिवाजलाई फलो गर्नुपर्ने हुन्छ। अनि यो त्यो समय हुन्छ जुन बेला डाक्टर क्रिमको बिहे हुन लागिरहेको हुन्छ। जब क्रिम वेडिङ ड्रेस लिन गएकी हुन्छन् त्यहाँसँगै के पनि गएको हुन्छ। उनले केलाई त्यहाँ बेहुलाको ड्रेस लगाइदिएकी हुन्छन्, साथसाथै त्यहाँ एक फोटो पनि खिच्छन्। उनले त्यहाँ बिहेको पललाई जिसकेकी हुन्छन्।
अनि जब के त्यहाँबाट गएको हुन्छ, क्रिम त्यहाँ धेरै रोएकी हुन्छिन्। उनी त्यहाँ पुरै टुट्छिन्, तर उनले आफ्नो दुःख र पीडालाई केको अगाडि देखाउँदिनन्, किनभने उनलाई थाहा छ यदि केले यो कुरा थाहा पायो भने कि उनलाई सबै कुरा थाहा छ, त्यहाँ केलाई धेरै दुःख लाग्नेछ। अनि बिहेको ठिक एक दिन अगाडि केले क्रिमलाई यो पनि भनेको हुन्छ, म तिमीलाई धेरै माया गर्छु। अनि क्रिमले पनि भनेकी हुन्छिन्, म पनि तिमीलाई माया गर्छु। त्यहाँ उनीहरू दुवैजनालाई थाहा छ कि यो कुनै साथी साथी बीच हुने माया नभई एकअर्कालाई चाहने, एकअर्काको लागि जिउने र बाँच्ने माया हुन्छ। तर उनीहरू त्यहाँ स्पष्ट रूपमा केही भन्दैन। अनि अर्को दिन क्रिमको बिहे हुन्छ। अनि त्यहाँ केले उसको हात पक्रेर उनलाई त्यस ठाउँसम्म लग्छ जहाँ क्रिमको बिहे डाक्टरसँग हुन्छ। तर क्रिमले केसँग हरेक पललाई त्यसरी जिसकेकी हुन्छिन् मानौ कि उनको बिहे केसँग भएको छ। वास्तवमा त्यहाँ केको अन्तिम इच्छा हुन्छ कि क्रिमको बिहे होस् भन्ने। अनि क्रिमले उसको त्यही इच्छालाई पुरा गरेकी हुन्छिन्। अनि त्यसको केही समयपछि केको पनि मृत्यु हुन्छ। क्रिम उसको बिना रहन सक्दिन अनि उनले पनि सुसाइड गर्छिन्। अनि अन्तमा डाक्टर उनीहरूलाई श्रद्धाञ्जली दिन आएको हुन्छ। अनि क्रिमको सबै चिज उसले त्यहाँ राखिदिन्छ। अनि हामीलाई यहाँ थाहा हुन्छ, वास्तवमा डाक्टरलाई सुरुदेखि नै थाहा हुन्छ क्रिमले केलाई कति माया गरेकी हुन्छिन्। अनि त्यहाँ वेडिङ ड्रेस लिनका लागि दुवैजनालाई डाक्टरले नै पठाएको हुन्छ। अनि जब सुरुमा केले क्रिमको लागि कम्प्युटरमा लेखिरहेको हुन्छ, म तिमीसँगै माया लगाउनका लागि स्वर्गबाट आएको हुँ, यी सबै डाक्टरले पनि देखेको हुन्छ। वास्तवमा त्यहाँ डाक्टरले दुई माया गर्नेहरूका लागि सहयोग गरिरहेको हुन्छ। अनि त्यहाँ क्रिमले एक रेकर्डरमा आफ्ना केही कुराहरू रेकर्ड गरेकी हुन्छिन्, जसमा भनिएको हुन्छ, म तिमी कहाँ आइरहेकी छु, मैले तिमीलाई भनेको पनि थिएँ, तिमी जहाँ पनि जान्छौ म तिमीलाई खोजी आउनेछु, प्लिज तिमी नरिसाइदिनु, किनभने मैले तिमीलाई यहाँ पनि फलो गरिसकेँ, यदि तिमी रिसायौ भने म रुन थाल्नेछु। अनि जब हामी स्वर्गमा भेट्नेछौँ हामी त्यहाँ कहिले रुने छैनौँ। अनि अन्तिममा हामीलाई देखाइन्छ कि यहाँ हावा, पानी, बादल, संसार सबै रोकिएको हुन्छ। अनि त्यहाँ आकाशमा दुई पन्छी उडिरहेको हुन्छ। यसको अर्थ पक्कै उनीहरूको अब आफ्नै दुनियाँमा मिलन भइसकेको छ।